नमस्ते श्रोताहरू, धेरै धेरै स्वागत छ तपाईहरूलाई मेरो खल्तीको प्रसङ्गमा। आजको खल्तीको प्रसङ्ग मार्फत मैले एउटा नयाँ विषय लिएर आएकी छु र आजको विषय छ टुच्चे झगडा। ढ्याङ्ग ढोकाको आवाज आउँछ। म जुरुक्क बसेको सोफाबाट उठेँ र ढोकातर्फ लागेँ। ऊ रातो रातो मुख लिएर मतर्फ आउँदै थिइन्। केही समयदेखि हामी एकअर्कालाई चिन्थ्यौँ। पारिवारिक सतहमा हाम्रो चिनाजानी राम्रै थियो। समाजमा सँगै बसेपछि कति कुरामा विचार मिल्नु वा नमिल्नु सामान्य नै थियो। तर यसपटक उनी रातो रातो मुख लिएर मेरो तर्फ रिसाउँदै आइन्। मलाई देख्ने बित्तिकै वार्र उनको मुखबाट गाली वर्षन सुरु भयो। कस्तो घमण्डी भएको तिमी, उनले एक तमासले भनिन्। आफूले आफूलाई के भन्ठानेको छौ आखिर? यो पनि तरिका हो कुनै? म सुनेर अक्कबक्क परेँ। किन रिसा यसरी? म छक्क परेर सुनिरहेँ। केही त मैले भनेको छैन, कि त अरूलाई भनेको कुराले पो यिनको कान भरिदिए। म घोरिएर सोच्न थालेँ। धेरै पटक जीवनमा यस्तो हुन्छ, मेरो भनेको कुराले भन्दा नभनेको कुराले रिसाउँछन् सेरोफेरो। हत्तपत्त मनको खुलासा गर्ने आफ्नो छैन स्वभाव, यसैले भित्रबाट राम्ररी नचिन्नेले ठान्छन् घमण्डको ममा छैन अभाव। कोही हुन्छन् व्यक्तित्व सानो तिलको गेडाको पनि पहाड बनाउने, अनि कोही यस्ता जीवत्व पहाडलाई पनि सानो देखाउन ढुङ्गै त हो नि भनी होच्याउने। अरूको कुरा गर्ने आफ्नो छैन बानी धेरै, आफ्नो कुरो भन्ने आवश्यकतै लाग्दैन त कुरो के गर्ने मैले? म आफूभित्रै सोच्न लागेँ। औँलामा गन्ने हो भने सही मानेको साथीभाइ, औँलामा गन्ने हो भने सही मानेको साथीभाइ भनौँ औँलाकै गिन्तीमा, ती पनि कति कोसौँ दूरीमा। कहिलेकाहीँ त लाग्छ पिँधमा खसेर लड्दा पनि आखिर एक्लै थिएँ, दुःखमा साथ दिने झन् धेरै कहाँ हुन्छन् र। पिँधमा खसेर लड्दा पनि आखिर एक्लै थिएँ, त्यो भन्दा त धेरै राम्रो एक्लै हुनु धुरीमा, जब माया गर्ने र प्रगतिमा खुसी हुने साथीभाइ सब दूरीमा। कमसेकम टुप्पोमा बसी सबलाई निहाल्न त सकिन्छ, शरीरमा शक्ति भएको खण्डमा परेपछि पाइला त चाल्न सकिन्छ। उनको त्यो रिसाहा बोली कानैमा गुन्जिन थाल्यो। रातो रातो मुख देखेर मलाई पनि झन्किहाल्यो। मान्छे न हुँ, कोही हेरेर मुस्कायो भने हाँस्ने बानी छ, कसैले गाली गरेर थर्कायो भने आफ्नो पनि गुर्राउने बानी छ। मैले पनि जोसेर भने, के गरेर बोलेको यो? राम्रोसित कुरा गर्न पनि त सकिन्छ नि, भयो के आखिर? मैले पनि आफ्नो आँखा ठुलो ठुलो बनाई झन्केर सोधेँ। मेरो बोली सुनेर उनी झन रिसाइन् र ठुलो स्वरमा रिसाएर जवाफ दिइन्, यही भएर मैले तिमीलाई घमण्डी भनेको, आफूले आफूलाई तिमीले के के न ठान्ने? तिमीसित कुरा गर्न आउनु नै मेरो गल्ती हो। फरक्क फर्केर उनी ढोकातिर लम्किन्, ढोकालाई ढ्याङ्ग गर्दै बजारेर बाहिर निस्किन्। म पनि खाँचै सिती भनेर बसिरहेँ। बिना सित्तीमा सन्किनेलाई के गर्नु? टुच्चे झगडाको भाग 2। हाम्रो कुराकानी नभएको महिनौ भयो। किन नभएको त्यो चाहिँ अझै स्योर छैन। समाजमा भेटेको बेला देखाउन पनि ङिच्च ङिच्च हाँसिन्छ। फेस टु फेस भयो भने केही शब्द पनि साटिन्छ। तर भाँचिएको मनको घाउ सायद दुवैतिर छ आलै। रिस त्याग्न सक्ने चाहिँ फुत्किहाल्यो, रिसाउनेको मुख अझ कालै। कहिलेकाहीँ म आफ्नै मनलाई सोध्ने गर्छु, झुक्नलाई हामी किन यति डराउँछौँ? घाउ आफूभित्र पनि त्यति नै लाग्छ।
तर बाहिर बनावटी रूपमा किन कराउँछौँ? डगमगाउने धरातलमा पाइला राखी अपेक्षा गर्छौँ हामी स्थिरताको। एक अर्काबीच सधैँ कम्पिटिसन र होडबाजी, तर सौगातमा अभिलाषा भने मित्रताको। त्यसैले होला आजकल लाइक र डिसलाइकको साह्रो जोखना छ। रिस, राग, मेल, प्रेम भावनाको रूपमा नभई रियाक्सनको रूपमा गणना छ। समयले एक दिन सबैलाई अवश्य घुमाएपछि थचार्छ। शरीर जति फ्लेक्सिबल भए पनि गाँठो परेको इगोले बजार्छ। तर फेरि ढोक्कै बजारी जानेलाई न रोक्न सकिन्छ, कहिले फर्केर आउलान् भनी न सधैँलाई ढुक्न सकिन्छ। अब गर्ने के? धेरै सोचे मैले यो विषयमा। अब गर्ने के? जीवनमा जति पाइला साथमा हिँडियो त्यसको लागि धेरै आभार। जीवनमा जति पाइला साथमा हिँडियो त्यसको लागि धेरै आभार। म बिनाको जुन तिमीले छान्यौ जीवन यात्रा, त्यसको लागि चाहिँ साथी तिमीलाई शुभ यात्रा। यति भनेर लडाईँ त्यही सकाउनु बाहेक अरू उपाय केही छैन साथी हो। टुच्चे झगडा जीवनमा कति कति, कुन कुनको लागि रुनु, कुन कुनको लागि कराउनु। बरु साथीले म बिनाको जुन छान्यौ यात्रा, त्यसको लागि साथी तिमीलाई शुभ यात्रा। यति भन्दै आजको प्रसङ्गलाई यहीँ टुङ्ग्याउँछु। फेरि अर्को साता नयाँ विषय लिएर आउनेछु। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।